Puja one and only Puja Sharma मसँग छ अहिले। सो पूजालाई पनि thank you so much यति राम्रो एटेम्पको लागि होइन, किनभने प्रडक्सन गर्नु, लगानी गर्नु भनेको सानो चिज होइन। सो यो ब्यानरलाई जीवित राखिरहेको छौ तिमीले होइन, तिमीले सुदर्शन थापा दाईले मिलेर सुदर्शन थापा प्रोडक्सन चाहिँ कहिले पनि पछि नहटोस्, सधैँभरि राम्रो राम्रो काम गरेर चाहिँ अगाडि गइराखोस् र राम्रो राम्रो प्रोजेक्टमा हामी जोडिन पाऊँ भन्न चाहन्छु। र यो प्रोडक्सनको चाहिँ एउटा पार्ट हुन पाउँदा, एउटा चाहिँ अङ्ग हुन पाउँदा चाहिँ म एकदमै आफूलाई लकी फिल गर्छु, एकदमै थ्याङ्कफुल छु। सो या त्यही नै हो। अब टिजर आइसकेको छ, अब 1 बजे सायद 1 बजीतिर चाहिँ युट्युबबाट रिलिज हुँदैछ, हेर्नुहोला। र तपाईँहरू मिडियाकर्मी साथीहरूलाई चाहिँ दर्शक सामु चाहिँ पुर्याइदिनु होला, एउटा मिडिएटरको भूमिका खेल्नुहुन्छ तपाईँहरू, दर्शक सामु पुर्याइदिनु होला र कस्तो छ त्यसपछि दर्शकको हातमा। कुनै पनि कथामा, पूर्ण कथामा त चाहिँ अब त्यहाँ रोमान्स पनि हुन्छ नै, जहाँ भिलेन हुन्छ, जहाँ झगडा हुन्छ, त्यहाँ माया पनि हुन्छ। यो फिल्म एउटा एक्सन मुभी मात्रै होइन कि यो एउटा रोमान्टिक मुभी पनि हो। हामीले त्यो बुझ्नुपर्ने कुरा त्यो छ। हाम्रो यो एकदमै लभ स्टोरी फिल्म पनि हो, त्यसमा चाहिँ एक्सन चाहिँ एडेड हो होइन। र त्यही त रामायणमा चाहिँ अब यो टाइपको क्यारेक्टरमा काम गर्दा चाहिँ यस्तो हुन्छ, सधैँभरि हामीले चाहिँ हामी आर्टिस्ट भएपछि कहिले त हामी चेन्ज गर्ने त, कहिले आफूलाई चेन्ज गर्ने र नयाँ नयाँ रोलमा चाहिँ ट्राई किन नगर्ने भनेर चाहिँ यसमा हामी अलिकति नेगेटिभ क्यारेक्टरमा मैले काम गरेको छु होइन। किनभने एउटा क्यारेक्टर नेगेटिभ नै हुन्छ, मैले अघि भने मैले प्रेस मिटमा एउटा कान्छा भन्ने क्यारेक्टर चाहिँ र के अरे राघव भन्ने क्यारेक्टर छ। राघव र कान्छाको एउटा चाहिँ टक्राउ छ, त्यसमा चाहिँ अब कहिले रोमान्टिक हुनसक्छ त्यो कान्छा भन्ने क्यारेक्टर, कहिले चाहिँ एकदमै हिंस्रक हुनसक्छ होइन। सो त्यो चिजहरू चाहिँ छ। अब अलिकति नयाँ ट्राई गरेको। अब रामले जित्दाखेरि रामायण भयो भने होइन, अब सायद रावणले जित्दा रावण हुन्थ्यो होला होइन। सो त्यो चिजहरू पनि हुनसक्छ यहाँ चाहिँ, त्यही नै। जस्तो अब आर्ट फिल्म पनि एउटा नर्मल एउटा सानो स्टोरीको फिल्म पनि, आर्ट फिल्म पनि उहाँले चाहिँ अहिले चलिरहेको छ नेपालमा भने जुन साउथ इन्डियन स्टाइलको मुभीहरू, बलिउड स्टाइलको मुभीहरू पनि नेपालमा चलिरहेछ। भने चाहिँ अब मेकिङ राम्रो भयो र दर्शकलाई चाहिँ इङ्गेज गर्न सकियो भने 2 घन्टा जस्तो खालको फिल्म पनि चल्छ जस्तो लाग्छ मलाई। र यो रामायणमा चाहिँ हामीले अलिकति अहिले जुन साउथ प्याटर्नमा या बलिउडमा चाहिँ चलिरहेको एउटा प्याटर्न छ, त्यो प्याटर्नमा चाहिँ काम भएको मात्रै हो, नत्र चाहिँ सबै स्टोरीहरू नेपालकै स्टोरी छ। हजुर भने जस्तै तराई बेसको स्टोरी छ होइन। यसपालि त्यही हो, अलिकति नयाँ नै गरौँ खोजेको। यसपालि काम गर्न मजा आयो, किनभने धेरै ग्याप पनि भएको थियो हामी काम नगरेको होइन। लगभग 2-3 वर्षपछि चाहिँ भेट भयो। अनि मुभीमा चाहिँ हामीले फेरि यसपालि अलिकति मैले अघि हामी प्रेस मिटमा भने जस्तै गौरव गर्ने कुरा के छ भने एउटा लगानी चाहिँ उहाँले पूजा शर्माको अन्डरमा लगानी गर्नुभएको छ भनेपछि एक ठुलो चिज हो यो होइन। एकदमै हिम्मतवाली काम हो यो चाहिँ, हिम्मत अनि एक्ज्याक्टली एउटा बिजनेस पनि एउटा उहाँले स्टार्ट गर्नुभएको छ, मुभीमा लगानी गर्नुभएको छ भनेपछि एकदमै उहाँलाई पनि बेस्ट विसेस छ होइन। र पूजाजीसँग चाहिँ एकदमै काम गर्न मजा आउँछ मलाई। म किनभने हामी धेरै पहिलादेखि नै अब फ्यामिली हिसाबमै काम गर्ने भएको भएर यसपालि पनि हामी कहिलेकाहीँ अब स्क्रिप्टमा हामीले यो चित्त बुझेन या हामीले यो अलिकति भएको छैन भने म सल्लाह गर्न सक्छु कि पूजा यो के भयो, यो त होइन है, यस्तो गर्दा के होला भनेर चाहिँ त्यहाँसम्म म इजी छु कि। पारिश्रमिकमा त अब त्यो धेरै लोमा चाहिँ काम गर्न चाहिँ भन्नाले चाहिँ अब आफूले जुन गरेको डिमान्ड छ त्यो डिमान्ड पुरा भएर नै मैले काम गरेँ हो होइन। त्यो बाहेकका लचकताहरू हुन्छ, जस्तो उहाँहरूलाई कति टाइम दिन सक्छु मैले, कसरी चाहिँ मैले उहाँलाई चाहिँ आफ्नो 100% दिन सक्छु होइन, 200% दिन सक्छु भन्ने चाहिँ लचकता हुन्छ नै। त्यो बाहेकको अब पेमेन्ट चाहिँ काम गर्ने बित्तिकै होइन घटाउने भन्ने भन्दा पनि सहजीकरण चाहिँ हुनसक्छ केही मात्रामा। सबै पोख्त नै भएर नै यो फिल्ममा चाहिँ जस्तो अब स्क्रिन टेस्टहरू अनि अडिसन नै लिएर उहाँहरूले चाहिँ पास भएर नै उहाँहरू काममा आउनुभएको। सो कोही नयाँ लागेन, कोही पनि लागेन। प्रियङ्का म्यामसँग त म उहाँको त म फ्यान पनि हो, एकदमै राम्रो काम गर्नुहुन्छ, एकदमै मेहनती हुनुहुन्छ, एनर्जेटिक होइन, आफ्नो कामलाई पूजा गर्ने एउटा एक्ट्रेससँग चाहिँ काम गर्न पाउँदा एकदमै खुसी लाग्यो मलाई। टिजर आइसकेको छ, युट्युबमा गएर हेर्नु होला, रामायण भनेर चाहिँ टिजर भनेर चाहिँ सर्च गर्नु होला, कस्तो लाग्छ फिडब्याक दिनु होला। र छिट्टै नै अब हामी भदौ 21 गते त अब अल ओभर नेपालमा फिल्म रिलिज हुँदैछ, बाहिर पनि संसारभरि हेर्नुहुन्छ नै, हेर्नुहोला। र त्योभन्दा बाहेकका चाहिँ हाम्रो सङहरू आउँदैछ, ट्रेलर आउँदैछ, त्यसलाई पनि माया दिनुहोला र फिडब्याक दिनुहोला। मेन कुरा कमी कमजोरी के छ त्यो पनि भनिदिनु होला। You most welcome, thank you.